आज पनि सुनको मूल्यमा उच्च गिरावट आएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार नेपाली बजारमा सुनको मूल्य तोलामा 2600 रुपैयाँले ओह्रालो लागेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 1,48,700 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन कारोबार दिन सोमबार छापावाल सुन प्रति तोला 1,51,300 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी यस दिन चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 25 रुपैयाँले घटेको छ। महासंघको अनुसार आज चाँदी प्रति तोला 1820 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो कारोबार दिन सोमबार चाँदी 1845 रुपैयाँमा कारोबार भएको थियो। दैनिकै जसो बढिरहेको सुनको मूल्यमा भन्सार छुट भएसँगै सुन चाँदीको मूल्यमा भारी गिरावट आउन थालेको हो। सुनमा 20% भन्सार दरबाट घटाएर 10% बनाइएको छ भने चाँदीमा 15%बाट घटाएर 10%मा झारिएको छ। सोही कारण सुनको मूल्य ओह्रालो लाग्न थालेको हो। आज प्रति 10 ग्राम सुनको मूल्य 1,27,485 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1560 रुपैयाँ 50 पैसा कायम भएको छ। पछिल्लो दुई दिनमा सुनको मूल्य प्रति तोला 18,500 रुपैयाँले घटेको छ। नेपाल सरकारले सुनमा लगाएको भन्सार महसुल आधाले घटाएको छ र अन्तर्राष्ट्रिय बजारमा समेत मूल्य घटेपछि एकैपटक यति धेरै भाव घटेको हो। करिब एक महिना अघि कार्तिक 15 गते स्थानीय बजारमा सुनको मूल्य 1,71,000 सम्म पुगेको थियो। एक महिनाको अवधिमा 12%ले मूल्य घटेर 1.5 लाख भन्दा तल झरेपछि पसलहरूमा उपभोक्ताको भिड देखिन थालेको छ। यसरी भाव घटेपछि उपभोक्ताको भिडले सुन छैन भन्ने अवस्था आएको व्यवसायीहरूको भनाइ छ। उनीहरूले ग्राहकहरूको भिड बढे तापनि आफूहरूसँग बैंकमा समेत सुन नभएको बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले उपभोक्ताको चासो बढेको बताएका छन्। चालु वर्षको औसत दिनमा वैधानिक आयात भएको सुनको औसत कारोबार 1.5 देखि 2 केजी भएकोमा हिजो पसलहरूमा स्टक भएको करिब 5 केजी सुनको कारोबार भएको हुन सक्ने आंकलन गरिएको छ। नेपाल भारतमा सुनको मूल्यमा ठूलो अन्तर भएपछि वैधानिक आयात भएको सुनको कारोबार नगण्य मात्रै हुने गरेको व्यवसायीहरूको गुनासो रहेको छ। वैधानिक सुनको कारोबार नहुने तर खुल्ला सिमानाको फाइदा उठाएर भारतीय बजारबाट सुनको कारोबार बढ्ने भएपछि सरकारले सुनको भन्सार दर 20%बाट घटाएर 10% कायम गर्ने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयन गर्नका लागि आइतबार दिउँसो भन्सार विभागलाई निर्देशन दिएको थियो भने व्यवसायीहरूलाई सर्कुलर गरिएको थियो, जसको प्रभावले सोमबार मात्रै सुनको मूल्य करिब 16,000 रुपैयाँले घटेको थियो। त्यसमाथि अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य घटेपछि मंगलबार थप 2,600 रुपैयाँले मूल्य घटेको छ। तर मूल्य घटे पनि व्यवसायीले भने सुन नभएको प्रतिक्रिया दिएका छन्। बिहेको सिजन भएकाले भोलिका दिनमा सुन बढ्न सक्ने आंकलनका साथ नै सर्वसाधारणहरू तत्काल सुन किन्न जुटेका छन्, तर व्यवसायीले भने सुन नपाएको प्रतिक्रिया दिएका छन्। नेपालमा सुनको वैधानिक आयात वाणिज्य बैंकहरूले मात्रै गर्ने गरेका छन्। पछिल्लो समय वाणिज्य बैंकहरूले गत कार्तिक 12 गते आयात गरेका थिए। उनीहरूले तिहारको धनतेरसलाई केन्द्रित गरेर 32 केजी सुन आयात गरेका थिए। नेपाल बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले पनि बैंकमा सुनको मौजूदात नरहेको बताएका छन्। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा बैंकहरूले 132 केजी मात्रै सुन आयात गरेका छन्।